जहाँ छन् बुद्धका आँखा स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि म तपाईहरुमाझ जनता को आवाज लिएर उपस्थित भइसकेको छु, तपाईहरुकै आवाज लिनको लागि। तर त्यो आवाज लिनुभन्दा अगाडि म केही भन्न चाहन्छु। म कसैको झुट्टो प्रशंसा गर्दिनँ र हामीलाई झुट्टो प्रशंसा गर्न आउँदा पनि आउँदैन। जसले राम्रो काम गर्छ त्यसैको प्रशंसा गर्छौँ, जसले नराम्रो काम गर्छ त्यसको हामीले कानुनी कारवाही होस् या तिनीहरूलाई यहाँ जनताको आवाजबाट नाङ्गो पार्छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने, म कुनै राजनीतिक दलको मान्छे होइन, म कुनै राजनीतिक दलसँग आबद्ध पनि छैन र आजसम्म कुनै पनि राजनीतिक दलको मैले साधारण सदस्यको एउटा फर्म पनि भरेको छैन र साधारण सदस्य पनि छैन। म तपाईँलाई यो अवगत गर्न चाहन्छु। म एकदम खुल्ला किताब हो। म एउटा सञ्चारकर्मी मात्र नभइकन म एउटा सामाजिक कार्यकर्ता पनि हो र स्वच्छ सामाजिक कार्यकर्ता भएर नै बाँच्न चाहन्छु। यो तपाईँहरू सबैमा म अवगत गराउन चाहन्छु। यो भन्दै आजको कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तित्वहरूले आफ्नो सामाजिक कार्यहरू गर्नुभएको छ। हाम्रो जनता को आवाज सुनेर डिआइजी, एसएसपी, डिएसपीहरूले गएर हाम्रो जनता को आवाज सुनेर उनीहरूको घरमा गएर चामल, रासन, पानी, तेल, नुन सम्पूर्ण कुराहरू दिनुभएको छ। म उहाँहरूलाई काष्ठमण्डप टेलिभिजनको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो आज ललितपुर परिसरका वरिष्ठ उपरीक्षक एसएसपी टेकप्रसाद राईज्यूले पनि एउटा सुत्केरी बहिनी जुन हिजो कल गर्नुभएको थियो ललितपुरबाट, जो श्रीमानले ज्यालादारी गरेर खानुहुन्छ, दाई मसँग खानेकुरा केही पनि छैन, राहत पनि छैन, केही छैन खानेकुरा, म भोकै मर्न लाएँ भनेपछि त्यो आवाजलाई सुनेर मैले आग्रह गरेँ परिसरका एसएसपी टेकप्रसाद राईज्यूलाई। त्यो भन्दा पनि कस्तो कस्तो मनमा एकदम नमजा लागिरहेछ दर्शकवृन्द। उहाँलाई भनेपछि उहाँले आज तुरुन्त उहाँको घरमा रासन पानी पुर्याइदिनु भएको छ र मैले सुन्नमा आएको छ त्यहीँ बस्ने वरपरका दुईजनाको घरमा पनि थप रासन पानी दिनुभएको छ भन्ने सुनेको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु वरिष्ठ प्रहरी उपरीक्षक हाम्रा टेकप्रसाद राईज्यूलाई। र त्यस्तै गरेर 74 वर्षको आमा जो दबाई खान पाउनुभएको थिएन, पाटनको मानसिक हस्पिटलबाट दबाई ल्याउनु पर्ने, उहाँको पनि प्रहरीले महाराजगञ्जका डेस्टाफ लम्सालज्यूले चाहिँ गएर उहाँको घरमा दबाई पुर्याउने वातावरण बनाइदिनु भएको छ र दबाई त्यहाँ पुगेको छ र आमाले दबाई खान सुरु गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुलिसले जहिले पनि पिट्छ, कुट्छ, लखेट्छ, निमुखा गरिबलाई मात्रै कानुन लगाउँछ भन्ने मात्र होइन, सबै प्रहरी त्यस्ता हुँदैनन्। पुलिस my friend भनेको प्रहरीले काम कर्तव्य गर्दो रहेछ भन्ने कुरा यो उदाहरण हो आजको। र म सम्पूर्ण प्रहरीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर महोत्तरीका सिडिओ साहबले पनि मसुर बस्तीमा रासन पानी लैदिन्छु भनेर पहल गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर पाल्पाका सिडिओ साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुटोलका मेयर शिवजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गैँडाकोटका छत्रजी हुनुहुन्छ मेयर साहब, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर तपाईँको चाहिँ बाँकेका, दाङका, रोल्पाका सम्पूर्ण सिडिओ साहबहरूलाई, प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। अब पनि म ढिला नगरिकन म आज पाल्पाको मेडिकल कलेजलाई, लुम्बिनी मेडिकल कलेजलाई चाहिँ एउटा आरोप आएको छ, आरोप लागेको छ जनताको आवाजमा र जनताको आवाजमा आरोप लागेको व्यक्तित्व हुनुहुन्छ र त्यहाँको सम्पूर्ण त्यहाँका बासिन्दाहरूले चाहिँ हामीलाई मेडिकल कलेजले चाहिँ वास्ता गरेन, एम्बुलेन्समा लाने मान्छेहरूलाई मात्रै चेक जाँच गर्ने, हामीलाई नगर्ने भनेर विभिन्न सामाजिक सञ्जालदेखि लिएर हाम्रो जनताको आवाजमा पनि पाल्पावासीले हामीलाई चाहिँ गुनासो पोख्नु भएको थियो। त्यस्तै गरेर आज एक्जिक्युटिभ चेयरपर्सन गोपाल बहादुर पोखरेलजी हाम्रो माझ हुनुहुन्छ र यही प्रश्नहरू म उहाँलाई राख्नेछु। हेलो, नमस्कार।
हजुर नमस्कार,
गोपाल सर बोल्नुभयो होइन?
म बोल्दैछु। हजुर
अनि के छ, आराम हुनुहुन्छ नि?
राम्रो छ हजुर, मस्त छु।
जस्तै हामीलाई पाल्पाबाट तपाईँको त्यहाँको जनताको आवाजमा पाल्पाका विभिन्न व्यक्तित्वहरूले, व्यक्तिहरूले हामीलाई गुनासो पोखिरहेका छन् कि तपाईँको लुम्बिनी मेडिकल कलेजमा प्रवासमा भएको मेडिकल कलेजले सिर्फ त्यो एम्बुलेन्समा लगेको बिमारीहरूलाई मात्रै हेर्छ, अन्यथा हिँडेर गएका बुवा आमाहरूलाई हेर्दैनन् र त्यहाँ गयो भने पनि पहिल्यै होइन भित्र नआउनु, भित्र नआउनुहोस्, तपाईँहरू बाहिर जानुहोस् भनेर भन्छन्। हामीलाई दुर्व्यवहार भयो, हामीलाई चेक जाँच गरेनन्, हामी टाउको दुखेर जाँदाखेरि पनि कोरोना भाइरसको शङ्का मान्ने, खोकी लाएर गए पनि कोरोना भाइरसको शङ्का मान्ने, ज्वरो अलिकति आएर गए पनि कोरोना भाइरसको शङ्का मान्ने, हामीलाई एकदमै यो हामी त्यहीँको बासिन्दा भएर पनि हामीले त्यही मेडिकल कलेजमा हामीले चेक जाँच गर्न पाएनौँ भने एकदमै गुनासो आइरहेको छ। यसमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो काठमाडौँ टेलिभिजनलाई म चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने जनताको गुनासो ममा राखिदिएर मैले यो कुरा भनिदिन पाएँ।
हजुर
र मैले सरलाई के भन्न चाहन्छु भने अहिले उहाँहरूले हामीले बुझाउन सकेन मलाई कति कुरा चाहिँ अहिले यो चाहिँ नि लकडाउनको परिस्थितिमा यो परिस्थिति के हो भन्ने कुरा हामी यसमा चाहिँ जानकार नभएको हुनाले उहाँहरूलाई चाहिँ यो कन्फ्युज हुनसक्छ।
हजुर।
र हामीकोमा एम्बुलेन्समा होइन, जो कोही पनि आएर चाहिँ हामी कहाँ चाहिँ फिभर क्लिनिक भन्ने छ सर अहिले, किनभने अहिले सङ्क्रमणको बेला छ। हामी कहाँभित्र दिनौँ चाहिँ मतलब चाहिँ डेलिभरी हुन्छ, नर्मल डेलिभरी, सिजेरियन सेक्सन हुन्छ डेलिभरीको लागि। अनि इमर्जेन्सीबाट चाहिँ सर्भिस दिइरहेको छौँ हामीले।
हजुर।
र चाहिँ इलेक्ट्रिक केसहरू चाहिँ त्यो नगरी नहुने केसहरू पनि हामी कहाँ अपरेसन भइरहेको छ। कैयौँ चाहिँ एक्सिडेन्टको केस आएर अपरेसन हुन्छ, त्यो केसहरूलाई कन्टामिनेट नहोस्, त्यो केसहरू सङ्क्रमित नहोस् भनेर हामीले अहिले ज्वरोको स्क्रिनिङ फिभर क्लिनिक भनेर चलाएको छौँ।
हजुर।
यहाँ कलेजको चाहिँ नि इन्ट्री गर्ने बित्तिकै मुख्य ठाउँमा पहिलो पोइन्टमा त्यहाँबाट स्क्रिनिङ गरेर हामीले ज्वरो आएको मान्छेहरूलाई चाहिँ नि यो नेपाल सरकारको जुन गाइडलाइन छ, WHO को गाइडलाइन छ अहिले चाहिँ भाइरल फिभरको, त्यो गाइडलाइन अनुसार हामीले ट्रिट गरेर जो मान्छेलाई चाहिँ फिभरबाट यहाँ नराखेर घर घर आइसोलेसन होम क्वारेन्टाइनमा बसेको हुने अथवा चाहिँ स्थानीय सरकारले बनाएको क्वारेन्टाइनमा बसेको हुने व्यक्तिहरूलाई हामीले यहाँबाट उता पठाउँछौँ।
हजुर। हजुर। हजुर।
जसलाई भर्ना नगरी नहुने व्यक्तिहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँलाई हामीले भर्ना गरेर चाहिँ इन्डोर सर्भिस उपलब्ध गराइरहेका छौँ।
हजुर।
त्यसैले इमर्जेन्सी सेवा सर्भिस हामीले दिइरहेका छौँ र हामीकोमा सबै किसिमको सर्भिसहरू उपलब्ध भएको छ। तर एउटा कन्फ्युज के हुनसक्छ जनतामा, आम जनतामा भने अहिले इन्सुरेन्सको जुन रिफर लिएर आउने कागज हो, त्यो इन्सुरेन्सको रिफर लिएर आउने कागजहरू चाहिँ नि रिफर पनि कम भएको छ लकडाउनले। र हामी टर्सरी लेभलको हस्पिटल भएको हुनाले पहिला हामी कहाँ बिमाहरूको डाइरेक्ट हुन्थ्यो, अहिले बिमाहरू चाहिँ नि को डाइरेक्ट गर्न मिल्दैन। नेपाल सरकारको स्वास्थ्य बिमाको पोलिसीले हामी कहाँ अहिले चाहिँ नि रिफरल मात्रै सेन्टर बनाएको हुनाले, रिफरल सेन्टर बनाएको हुनाले त्यो हो जब उहाँहरूलाई त्यो कन्फ्युज भएर होला।
हजुर।
त्यसैले त्यो हामी चाहिँ सरकारको पोलिसीभित्र रहेर हाम्रो चाहिँ सर्भिस दिने आफ्नो दायराभित्र रहेर हामी चाहिँ फराकिलो छाती बनाएर हामीले सर्भिस दिइरहेको कुरा यहाँलाई म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
के जस्तै कि अब पाल्पावासीहरू त्यत्रो बुझकारी हुनुहुन्छ, त्यहाँका चाहिँ एकदम राम्रो राम्रो समाजसेवीहरू हुन्छ, त्यहाँबाट तपाईँले यति राम्रो कुराहरू भन्दा भन्दा के उनीहरू उहाँहरूले नबुझेकै हुन् त?
सर मैले बुझाउन सकिनँ होला, मैले यहाँलाई फेरि पनि भन्नु, मैले बुझाउनु, हामीले बुझाउनु कयौँ कुरा हुन्छ यहाँ काउन्सिलिङमा चाहिँ उहाँहरूले बुझ्नु भएन होला। एउटा अर्को कुरा मैले के पनि यहाँलाई अनुरोध गर्न चाहन्छु भने अहिले मान्छेहरू संसार वर्ल्ड नै पेन्डेमिक छ, प्यानिक छ, अहिले मान्छेहरूलाई स्ट्रेस छ, यति ज्वरो आउने बित्तिकै अहिले हामी कहाँ आउने पेसेन्टले के भन्नुहुन्छ भने मलाई कोरोना चेक गरिदिनुहोस्, मलाई कोरोना हो छ कि छैन बिचरा।
हजुर।
अब उहाँहरूलाई यो कोरोना भनेको चाहिँ एउटा चाहिँ भाइरल हो होइन, भाइरल इन्फेक्सन हो, यो हुन्छ ज्वरो रुवा खोकी हो। अब यसलाई यो चिजलाई चाहिँ नि हामी कहाँ अहिले फेरि चाहिँ त्यो कोरोना चेक गर्ने हामी कहाँ चाहिँ यन्त्र अहिले चाहिँ यहाँलाई पनि थाहा छ। अहिले भर्खरै भर्खरै सरकारले बल्ल सातै प्रदेशमा जडान गर्दैछ। अहिले काठमाडौँको चाहिँ नि त्यो सरुवा रोग त्यो उमा मात्रै हुन्छ, त्रिपुरेश्वरमा मात्रै हुने गर्छ। त्यसैले त्यो स्याम्पल टेकुमा हामीले स्याम्पल निकालेर उहाँ पठाउने हो, त्यसरी यहाँ चेक गर्ने हुन्न।
टेकुमा। हजुर
त्यसैले उहाँहरूलाई कन्फ्युज के हुनसक्छ भने कोरोना चेक गर्दैन मेरो कोरोना भन्ने हुनसक्छ।
हजुर।
र नेपाल सरकारले हामीलाई किट दिन्छ, भिडिएम किट। त्यो किटको थ्रोट स्वाब गरेर हामीले चाहिँ एउटा त्यसको स्पेसिफिक डिजाइन छ, त्यसको एउटा त्यो प्रणाली छ, त्यो प्रणाली अनुसार हामीले पठाउने काम गर्छौँ। त्यसैले त्यो कुराले चाहिँ कन्फ्युज भएर चाहिँ उहाँहरूले मेरो कोरोना चेक भएन, हामीलाई वास्ता गरेन, यो हुनसक्छ। तर यहाँको टेलिभिजनमा
होइन, त्योभन्दा पनि होइन, त्यो यो कोरोनाको भन्दा पनि उहाँहरूले त हामी चेक जाँच गर्न जाँदाखेरि टाउको दुखेर अलिकति ज्वरो आएर अलिकति खोकी लाएर जाँदाखेरि पनि हामीलाई चाहिँ छुन पनि मान्नु भएन। उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँहरूको ढोकाबाट हामीलाई चाहिँ अब चेक जाँच नगरिकन अलिकति बाहिर पठाउनु भयो भन्ने जस्तो कुराहरू आयो।
सर यस्तो छ, यहाँ अहिले पनि हामी कहाँ इन्डोरमा पेसेन्ट छ, हेर्नुहोस् हजुरले आएर हाम्रो हजुरको चाहिँ कोही यहाँ संवाददाताहरू होला, हामी यहाँ आएर इमर्जेन्सीमा हेर्नुहोस्, हामी कहाँ चाहिँ टनाटन पेसेन्ट छ भित्र, इन्डोरमा हेर्नुहोस् अपरेसन भइरहेछ, अपरेसनको लिस्ट छ। त्यसैले त्यो ज्वरो आएको मान्छेहरूलाई अहिले हामीले आइसोलेसन वार्डमा राख्छौँ सर, यो चाहिँ भित्र चाहिँ नर्मल वार्डमा राख्दैनौँ। त्यसैले उहाँहरू आइसोलेसन वार्डमा आफै पनि बस्न चाहने कहीँ हुनुहुन्छ। यो आइसोलेसनमा बस्ने भन्ने बित्तिकै उहाँहरूलाई के हुन्छ, मलाई त कोरोना भएर रहेछ, मलाई यो आइसोलेसन वार्डमा राख्न थाल्यो भनेर चाहिँ उहाँहरूलाई त्यो पनि सङ्केत हुन्छ।
हजुर
त्यसैले मैले यहाँ मार्फत के भन्न चाहन्छु भने जो कोही पनि यदि त्यस्तो कोही छ भने चाहिँ डाइरेक्ट हाम्रो यहाँ हामी यहाँ चाहिँ मेडिकल कलेजबाट एउटा चाहिँ हाम्रो वेबमा चाहिँ सबैको नम्बर दिएको छौँ हामीले।
हजुर
कुन उहाँहरूलाई गुनासो छ भने त्यो गुनासो सुन्ने तिनवटा doctor Raju Prasad Shakya hospital director, deputy director doctor Ruban Raj Joshi र मेट्रोन हाम्रो ममता कोइरालाको तिनवटा नाम दिएको छौँ हामीले उहाँहरूलाई चाहिँ केही गुनासो गर्न राख्नको लागि। एक अर्को कुरा, प्रत्येक डिपार्टमेन्ट वाइज कुनै चाहिँ मान्छेहरू अहिले until and unless emergency छैन भने चाहिँ हस्पिटल नआउनुहोस्, तपाईँ होम क्वारेन्टाइनमा घरमै आइसोलेसनमा बस्नुहोस्। र तपाईँहरूलाई कुनै त्यस्तो चाहिँ मेडिकल कन्सल्टेसन गरेर पनि हुने छ भने चाहिँ department wise surgery, gynae, paediatrics सबैको चाहिँ हामीले अर्थोपेडिक सबै डिपार्टमेन्टको चाहिँ मान्छे नम्बरहरू हामीले फोन नम्बर उपलब्ध गराइदिएका छौँ। र अहिले सबभन्दा बेस्ट ट्रिटमेन्ट भनेको चाहिँ घरको अहिले लकडाउन भएको अवस्थामा घरमै बसेर चाहिँ सहयोग गर्ने हो।
हजुर
र नाइ नहुने परिस्थिति छ भने आउनुहोस्, खुला हृदय, हामी चाहिँ तपाईँहरूलाई खुला हृदयको साथ उपचार गरिरहेका छौँ। आजै पनि हाम्रो ज्वरो क्लिनिकमा चाहिँ पेसेन्टहरू आएर बिरामी हुन्छ, कति मान्छेलाई भर्ना गरेका छौँ। कोरोनाको चाहिँ निड बेसको मान्छेमा चाहिँ हामीले छोटो साथ लिएर चाहिँ काठमाडौँ पठाइरहेका छौँ। यो परिस्थिति छ सर।
हजुर। जस्तो तपाईँको भनाइ अहिले सुन्दाखेरि म आफैलाई पनि अचम्म लागिरहेको छ। तपाईँले त पूर्ण रूपले चाहिँ सम्पूर्ण त्यहाँका पाल्पावासी नभइकन जो पनि तपाईँ कहाँ सेवा गरे जान्छन्, जो पनि तपाईँ कहाँ के अरे चाहिँ रोगी जान्छन्, जो पनि चेक जाँच गर्नको लागि जान्छन्, तिनीहरूलाई सम्पूर्ण सुविधा सम्पन्न गरेर तपाईँले त ट्रिटमेन्ट दिइरहेको भन्ने तपाईँले भनिरहनु भएको छ।
हजुर
अब एउटा कुरा मलाई एउटा तपाईँको फोन नम्बर पत्ता लगाउनलाई मलाई एकदमै गाह्रो भयो र तपाईँको गार्डलाई हामीले पनि अफिसबाट चाहिँ अफिसियली नम्बरबाट फोन गर्दाखेरि तपाईँको गार्डले तपाईँहरूको फोन नम्बर दिन मानेन, कसैको पनि नम्बर दिन मानेन, एउटा डक्टरको पनि, तपाईँको चाहिँ प्रशासनको पनि। र प्रशासनमा फोन लगाइदिनुहोस् भनेपछि उहाँले कहिले के कहिले के भनेपछि 10-12 चोटि कल लगाइसकेपछि बल्ल प्रशासनलाई फोन दिँदा तपाईँको प्रशासनमा तपाईँको लगभग 5-6 चोटि पुरा पुरा घन्टी जाँदा कसैले पनि उठाएन। तर कारणवश तपाईँको नम्बर कतैबाट पत्ता लगाएर मैले तपाईँलाई कल गरेँ। एउटा कुरा, एउटा हस्पिटल जस्तो एउटा जिम्मेवारी हस्पिटल भएपछि त्यत्रो मेडिकल कलेज जस्तो जिम्मेवारी बोकेको एउटा हस्पिटलले तपाईँको गार्डहरूलाई चाहिँ आफ्नो एउटा कसैलाई पनि एउटा प्रशासनको नाम नम्बरहरू दिए भनेर नम्बरहरू दिनु पर्दैन?
सर, एउटा नम्बर, पहिलो नम्बर मैले यहाँलाई के अनुरोध गर्छु भने हाम्रो वेबसाइट लुम्बिनी मेडिकल कलेजको जुन वेबसाइटमा त्यो सबैमा हाम्रो पेज लिङ्कमा सबै नम्बरहरू, फोन नम्बरहरू यहाँलाई मैले सबैलाई
तपाईँको फोन नम्बर लाइनको नम्बर छ, तपाईँको मोबाइल नम्बर कसैको छैन।
होइन, म हजुरले हेर्नुभयो भने सर हाम्रो मैले कुनै कारणवश त्यहाँ
तर एउटा होइन, त्यो सुन्नु न, तपाईँ एउटा सुन्नुहोस्, सबै मान्छेहरू सबै जनताहरू पढे लेखेका हुँदैनन् नि, सबै जनताहरू पढे लेखेका हुन्छन्।
हो त्यो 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 यो
तपाईँको एउटा नपढेका अनपढ बुवा आमाहरू जसलाई चाहिँ एउटा चाहिँ वेबसाइट भनेको के हो चलाउन आउँदैन, नेट भनेको के हो चलाउन आउँदैन, कति घरमा नेट हुँदैन, तपाईँको लाइन लाइनमा फोन गरेर मलाई डक्टर साहबलाई दिनुहोस्, मलाई प्रशासनमा दिनुहोस्, मलाई यस्तो परेको छ, मलाई यो पीडा छ, या तपाईँको भवनमा कुनै केही होला रे, कसैले केही चिज राखिदिएको होला रे, तपाईँलाई जानकारी दिनलाई कसैले फोन गर्यो रे, होइन भने तपाईँले त्यस्तो फोन त त्यो दिन, तपाईँले चाहिँ एउटा कुरा चाहिँ के भने त्यो चाहिँ दुःखको कुरा छ सर। मैले पनि एउटा मैले भोगेँ त्यहाँ तपाईँको मेडिकल कलेज, यसलाई चाहिँ सुधार गर्नुहोस् सर। किनभने फोन नम्बर तपाईँको emergency phone number, mobile number डक्टरहरूको चाहिन्छ, या डक्टरलाई तपाईँको सम्बन्धित डक्टरलाई या सम्बन्धित प्रशासनका कसले हेड हुन्छ, को हुन्छ, को त्यहाँका चाहिँ अहिले प्रशासन हेरिरहेको छ, उहाँलाई त नम्बर त दिनुपर्छ नि त।
सर, मैले यहाँ मार्फत सबै श्रोताहरूलाई मैले एउटा अनुरोध गर्न चाहन्छु।
हजुर
हामी कहाँ हजुरले भन्दा ल्यान्डलाइनमा फोन गरेपछि इमर्जेन्सीमा नम्बर दिन्छ डाक्टर भन्ने बित्तिकै इमर्जेन्सीले दिउँसोमा रातिमा ज्वरो क्लिनिकको डाक्टरले चाहिएपछि त्यसको एउटा हटलाइन नम्बर छ, त्यो पनि उसले उपलब्ध गराइदिन्छ। अब त्यो कुनै त्यस्तो चाहिँ इरर भएछ भने कहिलेकाहीँ ह्युमन इरर हुनसक्छ।
हजुर
हजुरले भने चाहिँ इमर्जेन्सी त्यो हाम्रो ल्यान्डलाइन नम्बरबाट डाक्टर भन्ने बित्तिकै इमर्जेन्सीमा चाहिँ ट्रान्सफर गरिदिन्छ, किनभने त्यो त त्यहाँ नम्बर आयो डक्टरलाई खोज्यो नि त।
हजुर,
अनि इमर्जेन्सीको डक्टरले के भन्नुहुन्छ भने इमर्जेन्सी भयो उहाँले कन्सल्टेसन गरिदिनुहुन्छ। फिभर क्लिनिकको भए यो नम्बरमा डायल गर्नुहोस् है तपाईँले एकपटक भनेर त्यहाँबाट इन्टरकम पनि छ 777 इमर्जेन्सीबाट 777 दिनुहोस् डाइरेक्ट भनेर हुन्छ यहाँले पनि चाहिँ होइन भने त्यहाँको डाइरेक्ट एउटा मोबाइल नम्बर पनि छ सर। अब यो यदि त्यस्तो केही भइरहेछ भने हुनसक्छ काम गर्दाखेरि कसैले त्यो त्रुटि गर्यो भने यसलाई म रिकरेक्सन गर्नेछु, किनभने मान्छेको इन्टेन्सन नभइकन कहिलेकाहीँ ह्युमन इरर छ भने त्यसलाई करेक्सन पक्कै पनि गर्नुपर्छ।
Thank you so much Pokharel sir. र आज जनताको आवाज पाल्पाबाट आएको हुनाले तपाईँलाई म यो प्रश्नहरू गरेँ र तपाईँको प्रश्नको जवाब सुन्दा तपाईँकोमा हुनसक्छ तपाईँ मात्रै यो एक्लै हुनुहुन्न, अरू पनि डक्टरहरूले या कोही कम्पाउन्डरहरूले या नर्सहरूले त्यस्तो गरे होलान्, त्यो मैले बुझ्छु। तर अब आइन्दादेखि पाल्पावासीहरूले र कुनै पनि सेवाग्राहीहरू त्यहाँ जाँदाखेरि, कुनै पनि दुखी गरिबहरू चेक जाँच गर्न जाँदाखेरि आइन्दादेखि तपाईँले पनि आफै अब प्रशासनहरूको लागि बोलाएर बोर्ड मिटिङ राखेर कहाँ त्रुटि कमी कमजोरी भएको त्यसलाई ध्यान दिएर तपाईँले अबदेखि चाहिँ पाल्पाका जनतावासीहरूले तपाईँको मेडिकल कलेजको कम्प्लेन जनताको आवाजमा नआओस् र राम्रो होस्, राम्रो हो भनेर, राम्रो भयो सर, राम्रो छ भनेर सुन्न पाइयोस्।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँले यो मौका दिनुभएको म यहाँलाई चाहिँ मतलब हार्दिक विशेष धन्यवाद दिन
अन्तिममा पोखरेल सर, आफ्नो मनमा लागेका भनाइ पाल्पावासीहरूलाई के भन्न चाहनुहुन्छ ल अन्तिममा छोटोमा भनिदिनुहोस्।
यहाँलाई म के भन्न चाहन्छु भने पहिलो नम्बर त अब हामी आइसोलेसन वार्ड सुरु गरिरहेका छौँ 25 बेडको, 25देखि 28 बेडसम्मको। र जो कोही पनि यदि चाहिँ मतलब सङ्क्रमित हुन्छ आउनुहोस्, हामी ढुक्कका साथ तपाईँहरूको उपचार गर्छौँ।
हजुर
र यो परिस्थितिमा सबैले चाहिँ धैर्य धारण गरेर सबैलाई चाहिँ टेन्सन नदिएर पेनिक नबनाएर सबै सान्त्वना गरेर शान्तका साथ एक आपसले पोजिटिभ भावनाले एउटाले अर्कोलाई मद्दत गर्ने काम गरौँ।
हजुर,
किनभने संसारै आतङ्कितमा छ, भयभीतमा छ। यो भयभीतको अवस्थामा तपाईँ हामी सबै मिलेर सबैको दुःखमा चाहिँ मलमपट्टि लाउनु चाहिँ म सबै जनताहरूलाई र सबै चाहिँ मतलब सरकार, नेपाल सरकारका विभिन्न निकायहरूलाई, म सबै यो सञ्चारकर्मीहरूलाई म यो आग्रह गर्न चाहन्छु।
धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजको फोन उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि छुट्टिन्छौँ है त सर।
हस्, धन्यवाद।
हस्, thank you. हाम्रो पाल्पा लुम्बिनी मेडिकल कलेजका एक्जिक्युटिभ चेयरपर्सन हुनुहुन्थ्यो हाम्रो गोपाल बहादुर पोखरेलज्यू, उहाँलाई मैले जनताको आवाजमा ल्याएको छु र पाल्पावासीले यदि सुन्नुभएको छ भने सम्पूर्ण आवाज सुन्नुभएको होला। उहाँले कति सत्य बोल्नुभएको छ, कति झुट बोल्नुभएको छ, त्यो तपाईँले मूल्याङ्कन गर्नुहोस्। र यदि अब पनि आइन्दा यदि लुम्बिनी मेडिकल कलेजले त्यस्तो क्रियाकलाप गर्छ भने तपाईँहरूले हामीलाई जनताको आवाजमा उठाउन सक्नुहुन्छ। हामी यसलाई सख्त रूपमा आवाज उठाउनेछौँ जनताको आवाजबाट। र अब पनि आज एउटा उदाहरणीय काम भएको छ। हाम्रा वरिष्ठ उपरीक्षक टेक प्रसाद राईज्यूले एउटा राम्रो काम गरेर देखाइदिनु भएको छ। जनताको आवाजको कुरालाई सुनेर, यो जनताको आवाजको अनुरोधलाई सुनेर उहाँले आज एउटा सुत्केरी महिलालाई आफूले गएर उहाँले रासन पानी दिनुभएको छ। यसै बारेमा, यसै अन्तर्गतमा रहेर म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार,
नमस्कार।
आराम भइसिन्छ?
ठिक छ, आराम हजुर।
तपाईँले आज एउटा सविता बहिनीको घरमा आज जनताको आवाजको अनुरोधलाई सुनेर तपाईँले गएर सुन्ने बित्तिकै तपाईँले मलाई एड्रेस दिनुहोस् दीपक सर, म गइहाल्छु भनेर तपाईँले भन्नुभयो। र आज अघि मलाई सविता बहिनीले फोन आँखाभरि गहभरि आँसु गरेर उहाँको आवाजमा त्यो रोदनको आवाज थियो र उहाँले चाहिँ फोन गरेर दाइ मैले रासन पाएँ, thank you जनताको आवाजलाई भन्नुभयो। र मेरो साथसाथमा दुईजना अझ घरको बहिनीहरूले पनि पाए, मेरो वरिपरि बहिनीहरूले पनि, उनीहरूको पनि चामल थिएन भनेर भन्यो। यसको बारेमा केही विस्तृत कुराहरू यसो भनिदिनुहोस् न।
अब यो के भने उहाँहरू चाहिँ यो हाम्रो यो खुमलटारमा चाहिँ बस्नुहुन्छ।
हजुर
उहाँ चाहिँ जब लकडाउन भएपछि कुनै पनि कामहरू गर्नु पाउनु भएको छैन र उहाँको बाँचो रासन पानीहरू सकिएको अवस्थाहरू रहेछ र तपाईँले जुन दिन भन्नुभयो त्यसपछि हामीले गएर त्यहाँनिर उहाँहरूलाई चाहिँ स्थानीय भन्दा पनि केही चाहिँ हाम्रा व्यापारी राम्रा मान्छेहरूले हामीलाई के सहयोग गर्नुभएको त्यस्तो पऱ्यो भने कसैले खानु पाएको छैन, त्यस्तो आएर तपाईँलाई धेरै फोनहरू आउँछ होला, सहयोगी हातहरू आयो भने चाहिँ होइन, त्यस्तो छ भने तपाईँलाई हामीले पनि सहयोगी हातहरूलाई हामी चाहिँ सहयोग गर्न तयार छौँ भन्नुभएको थियो।
हजुर। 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 हजुर।
त्यस कारण तपाईँलाई भन्ने बित्तिकै उहाँलाई हामीले अनुरोध गऱ्यौँ र उहाँहरू पनि आउनुभयो र उहाँहरूलाई चाहिँ लगेर हामीले चाहिँ अहिले चाहिँ केही दिनको लागि भनौँ न एक हप्ता जति चाहिँ उहाँहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने लाग्छ हामीलाई।
हजुर। धेरै धेरै धन्यवाद छ तपाईँलाई। र जस्तै अब शान्ति सुरक्षाको हिसाबमा एकदमै ललितपुर जिल्ला भनेको एकदमै अलिकति जटिल जिल्ला हो र एकदमै त्यहाँ संवेदनशील ठाउँ हो त्यो। शान्ति सुरक्षामा अहिले चाहिँ राम्रै भइरहेको छ र त्यहाँका ललितपुरवासीहरूलाई अहिले कोरोना भाइरसको बारेमा जनचेतना फैलाउनको लागि त्यस्तो के कार्यहरू गरिएको छ त्यो परिसरले तपाईँको माताहतबाट?
अब यो त होइन, पहिलो कुरा त चाहिँ प्रहरी हामी आफै कोरोना के हो भनेर
हजुर। हजुर।
जान्न जरुरी छ। त्यसको लागि चाहिँ हामीले जनस्वास्थ्य कार्यालयको र यहाँको चाहिँ स्थानीय के हस्पिटलहरूको डक्टरहरू मार्फत हाम्रो सम्पूर्ण जो जो हामी फिल्डमा खटिन्छौँ सम्पूर्ण प्रहरी कर्मचारीहरूले कोरोनाको बारेमा हामीले चाहिँ उहाँबाट क्लास लिएका छौँ।
हजुर। हजुर।
त्यसपछि चाहिँ हामीले स्थानीय चाहिँ क्लबहरू, स्थानीय चाहिँ जनप्रतिनिधिहरू लगायतकाहरूसँग हामी समन्वय गरेर पर्चा पम्पलेटदेखि लिएर अहिले पनि हामीले माइकिङहरू गरिरहेको छौँ।
हजुर। हजुर।
यसरी जनताहरूलाई चाहिँ हामीले जनचेतना जगाइरहेका छौँ भने हामीले ठाउँ ठाउँमा हाम्रो उपत्यका प्रहरी कार्यालयबाटै, महानगर प्रहरी कार्यालयबाट पनि पहल भएर ठाउँ ठाउँमा हामीले चाहिँ पानी ट्याङ्की, साबुनहरू लगायतका चाहिँ चिजबिजहरूमा राखेका छौँ।
हजुर।
र प्रहरी कार्यालयमा कोही सेवाग्राही हुनुहुन्छ जोसँग चाहिँ मास्कहरू छैन भने मास्क पनि हामीले यही मास्कहरू पनि उहाँलाई पनि दिइरहेका छौँ। यसरी बस्नुहोस्, डिस्टेन्स कायम गर्नुहोस्, सोसल डिस्टेन्स भनेको यो हो, यी चिजहरू चाहिँ उहाँलाई हामीले भनि नै रहेका छौँ। र प्रत्येक दिन बिहान हामीले बेलुका माइकिङ पनि गरिरहेको छौँ।
हजुर।
यसरी हामीले जनचेतना चाहिँ जगाइरहेको छौँ।
अन्तिममा तपाईँले चाहिँ ललितपुरवासी ती जनताहरूलाई एउटा तपाईँ त्यहाँको प्रमुख हुनुहुन्छ, परिसर प्रमुख हुनुहुन्छ, के भन्न चाहनुहुन्छ छोटोमा भनिदिनुहोस्।
पहिलो कुरा उहाँ सबैलाई जहिले अहिले यत्रो दिन भइसक्यो उहाँहरूले चाहिँ जसरी चाहिँ सरकारलाई सहयोग राख्नु भएको छ त्यसका लागि हामी महानगर परिसर ललितपुरको तर्फबाट यहाँ सबैलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ।
हजुर।
र अझै अब जति बाँकी छ बाँकी दिन तपाईँहरू यसरी नै संयमता अपनाएर सब हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूको कुनै समस्या पऱ्यो भने हामीलाई खबर गर्नुहोस्। तपाईँको समस्याहरूलाई हामी इमिडिएट त्यसलाई चाहिँ एड्रेस गर्छौँ।
हजुर।
र यो के भनेको कोरोना भाइरस भनेको चाहिँ यहाँ ललितपुरको लागि मात्रै होइन, यसमा सब संसारभरि फैलिएर गएको छ। यसलाई हामीले समयमै जित्न सकेनौँ भने भोलि मानव जाति नै रहन्छ कि रहँदैन भन्ने ठुलो सवाल हो।
हो।
यो कुरालाई मनन गरेर हामी सबै अनुशासित भएर हामीले जुन जुन जे जे चिजहरू सिकेका छौँ यसको विरुद्धमा यसलाई लड्नको लागि त्यसलाई पालना गर्नुहुनेछ भन्ने चाहिँ हामी यहाँ सबैलाई अनुरोध गर्दछौँ। र यहाँलाई कुनै समस्याहरू भयो भने साथै लगायतका अन्य कसैले खानु पाउनु भएको छैन, जुन श्रमिक वर्गहरू हुन्छ स्पेसली त्यस्तो उहाँहरूसँग हामीलाई चाहिँ स्वयंमा फोन गर्नुहोस्। हामीसँग धेरै सहयोगी हातहरूले होइन हामी सहयोग गर्नु भन्नुभएको छ।
हजुर।
र हामी चाहिँ कसैले खानु पाउनु भएको छैन भने पनि त्यो जुन एउटा सरकारबाट वडा अध्यक्षकै संयोजकत्वमा प्रत्येक वडा वडामा गठन पनि भएको छ, यो पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
हजुर।
र यहाँसँग सधैँभरि हामी हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि समय निकालेर जनताको आवाजमा दुई शब्द बोलिदिनु भयो र जनतालाई आफ्नो प्रहरी भनेको के हो भन्ने कुराहरू बुझाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यहाँलाई पनि हाम्रो कुरा राख्नु दिनुभएकोमा सम्पूर्ण यहाँको टिमलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. हाम्रो ललितपुर परिसरका प्रमुख हुनुहुन्थ्यो एसएसपी टेक प्रसाद राईजी। र त्यस्तै गरेर म अब 100वटा लगभग गाई, 70वटा माउ गाई र 10वटा बाछा भएको नवलपरासी जिल्लामा मर्ने अवस्थामा छ भन्ने कुरा आएको छ।
विदेशबाट आएका र कोरोना रोगको शङ्का।
यसलाई निराकरण गर्नको लागि म आज डाइरेक्ट प्रत्यक्ष प्रसारणमा आज नवलपरासीका सिडिओ प्रमुख जिल्ला अधिकारी पितम्बर घिमिरेज्यूलाई अनलाइन मार्फत, फोन मार्फत मैले यहाँ ल्याएको छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
अब सन्चो हुनुहुन्छ हुनुहुन्न भनेर के सोध्ने, तपाईँ त एकदम बिजी हुनुहुन्छ, जनताको सेवा गर्दै
ठिकै छ, ठिकै छ, ठिकै छ।
सेवा गर्दैमा ठिक्क छ होइन? अनि एउटा जनगुनासो आएको थियो नवलपरासीबाट चाहिँ, मैले हजुरलाई धेरैपल्ट मैले चाहिँ त्यही टेलिभिजन मार्फत हजुरको नाम लिँदै कल गर्दाखेरि हजुर एकदम कल व्यस्त आएको थियो, तपाईँ व्यस्त हुनुहुन्छ मलाई थाहा छ।
हजुर हजुर
त्यहाँ दुई चारवटा कुराहरू कस्तो आयो, एउटा कुरा पहिलो कुरा चाहिँ जनस्वास्थ्य, त्यहाँका जनस्वास्थ्यमा चेक जाँच गर्न जाँदाखेरि त्यहाँका आमाहरू अलि वृद्ध आमाहरू जाँदाखेरि बच्चाहरू लिएर जाँदाखेरि त्यहाँ चेक जाँच गर्नै मानेनन् भन्ने कुरा एउटा तपाईँलाई पहिलो प्रश्न छ।
हजुर
त्यहाँ के भइरहेको यसको बारेमा तपाईँलाई जानकारी छ कि छैन?
हजुर
र अर्को सबैभन्दा ठुलो मुख्य विडम्बनाको कुरो, मिना पौडेलजी जुन खेमराज पौडेलजी हुनुहुन्छ, मिना पौडेल उहाँको श्रीमती हुनुहुन्छ, देवचुली नगरपालिका वार्ड नम्बर 3 मा 70वटा माउ गाई छ अरे र 10वटा बच्चा छ, बाछा।
हजुर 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 हजुर।
उहाँहरू त्यो बाछा र सरकारी कुनै पनि सरकारी निकायले नहेरेको र सरकारी निकायमा उ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सरकारी निकायहरूले चाहिँ वास्ता नगरेको र हामीले सामानहरू लिन जाँदाखेरि पनि तपाईँको त्यो हुनाले चाहिँ यदि मिल्छ भने सिडिओ साहबलाई भनिदिनु भनेर अनुरोध गरेको हुनाले तपाईँलाई मैले अनुरोध गरिरहेको छु, यसमा के भन्न चाहनुहुन्छ?
हेलो, तपाईँको पहिलो प्रश्नको जवाब है त।
हजुर
अब स्वास्थ्य संस्थाले बिरामी जाँदाखेरि उपचार नगरेको भन्ने जुन कुरो गर्नुभयो,
हजुर
त्यस्तो नोटिस चाहिँ मलाई प्राप्त छैन। यदि तपाईँले स्पेसिफाई गरेर मलाई भन्नुभयो भने मलाई सजिलो हुन्थ्यो, कहाँ कुन संस्थाले त्यस्तो चाहिँ गरेको अवस्था हो भनेर मलाई त्यो थाहा हुन्थ्यो र त्यो अनुसार म गर्थेँ है।
हजुर, हुन्छ। तपाईँलाई म एसएमएस मार्फत तपाईँलाई म एड्रेस र उहाँ जुन पीडित पक्षले जसले भनेको उहाँहरूको नम्बर सम्बर सब म रेकर्डिङ सबै म पठाइदिन्छु।
हुन्छ, तपाईँ पठाइदिनुहोस्, किनभने अहिले सार्वजनिक सरकारी अथवा निजी सबै स्वास्थ्य संस्थाहरूले यस्तो बेलामा आफ्नो ढङ्गले चाहिँ सेवा पुर्याउनु पर्ने हुन्छ र त्यो चाहिँ गरिरहेको अवस्था पनि छ।
हजुर
हाम्रो जिल्लामा 25 बेडभन्दा बढीको निजी अस्पताल चाहिँ कुनै पनि छैन है। सबै मलाई लाग्छ 5-6 वटा चाहिँ क्लिनिक प्लस अस्पताल छन्, तिनमा सबै 25 बेडभन्दा तल छन् निजी अस्पतालहरू। र अहिलेसम्म मलाई कहीँ कतैबाट निजी अथवा सरकारी सार्वजनिक कहीँ पनि अस्पतालले बिरामी फर्काएको भन्ने मलाई जानकारीमा छैन।
हजुर
तपाईँलाई जसले कम्प्लेन गर्नुभयो त्यसको सम्बन्धमा मैले जानकारी पाउनु पाएँ, म के रहेछ थप बुझ्ने थिएँ है।
हजुर
पहिलो प्रश्नको जवाफ म यति भन्छु।
हजुर हजुर
अनि दोस्रो प्रश्नमा तपाईँले देवचुलीको कता गाईको कुरा गर्नुभयो, गाई फार्मको कुरो भने अब अहिले के छ भने यो के अरे मालवाहक सवारी साधनहरू, मालवाहक र यो ढुवानी उसमा गर्ने गाडीहरू नै चलेकै अवस्था छ। र अब कसैले कुखुराको दाना, पशुपन्छीको आहारहरू, गाई भैँसीलाई खुवाउने परालहरू बोक्नको लागि उहाँहरूले सक्नुहुन्छ र त्यसरी हामीले उहाँहरूलाई रोकेको अवस्था छैन।
हजुर,
यहाँ तपाईँले भनेको कुरा त लोकल्ली यहाँ मलाई भन्नुपर्ने हो, त्यस्तो समस्या पऱ्यो भने उहाँहरूले मलाई पनि खबर गर्न सक्नुहुन्छ, नजिकको प्रहरीलाई भन्न सक्नुहुन्छ। त्यस्तो खालको गाईको परालै ल्याउनु नपाएर, गाईहरू खानै नपाएर त्यस्तो समस्या पर्ने अवस्था छैन है। ठिकै छ, तपाईँले जसले तपाईँलाई कम्प्लेन गरेको थियो उहाँहरूलाई मलाई सम्पर्क गर्नु भन्नुहोस्, के रहेछ थप बुझेर उहाँहरूको समस्या हामी एड्रेस गरौँ।
तपाईँलाई म उहाँको नम्बर, तपाईँको नम्बर मैले उहाँहरूलाई प्रोभाइड गर्दै हुन्छ होइन सर?
हुन्छ। होइन, मेरो नम्बर त प्रमुख जिल्ला अधिकारीको नम्बर सार्वजनिकै छ, यो जति बेला पनि उठ्छ र जसले आवश्यक पऱ्यो भने फोन गर्न सक्नुहुन्छ है।
हजुर हजुर
यो नम्बर चाहिँ फोन गर्दाखेरि उठ्छ, कहिले पनि स्विच अफ गर्नु हुँदैन।
हजुर
त्यो भएर चाहिँ यो नम्बर सार्वजनिक नम्बर हो, सरकारी नम्बर हो।
हजुर
त्यो भएर त्यस्तो किसिमको समस्या पर्ने उहाँ लगायत अरूले पनि मलाई जति बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ, उहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ। त्यसपछि उहाँहरूको समस्या के हो त्यो आधारमा हामीले उहाँहरूको समस्यालाई सम्बोधन गर्न सहजीकरण समन्वय लगायतको काम हामी गर्छौँ। र म तपाईँको मार्फत, मिडिया मार्फत सबैलाई यही पनि अनुरोध गर्छु कि अब त्यस्तो किसिमको समस्या पर्दाखेरि नजिकको प्रहरी अथवा चाहिँ यो चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यसमा हामी समस्या समाधानको लागि प्रयास गर्नेछौँ, सहजीकरण समन्वय लगायतका कामहरू गर्नलाई।
हजुर
र यो नम्बर सार्वजनिक छ र सबैलाई थाहा भएकै नम्बर हो। र उहाँहरूले तपाईँहरूले भनेको कुरा, तपाईँले जुन मलाई भन्नुभयो त्यो कुराहरू त्यस्तो चाहिँ स्पेसिफिक मलाई कसैले भनेको अवस्था छैन।
हजुर हजुर,
र अहिले फेरि पनि म के भन्छु भने उहाँहरूले त्यस्तो छ भने एकचोटि सम्पर्क गरौँ, के गर्न सकिन्छ हामी हेर्छौँ।
एकदम एकदम। अब छोटकरीमा एकदम हामी अब जनताको लाइन लिनुपर्छ, फोन लिनुपर्छ। छोटकरीमा नवलपरासी जिल्लाका जनताहरूलाई एउटा प्रमुख जिल्ला अधिकारीको हैसियतले के भन्न चाहनुहुन्छ?
होइन, अब मैले के भन्न चाहन्छु भने अब नेपाल सरकारको निर्णय अनुसार अहिले हामी लकडाउनको अवस्थामा छौँ र त्यही अनुसारको आदेश जारी गरेर यस जिल्लामा पनि बन्दाबन्दीको अवस्था छ। सर्वसाधारण नागरिकले पनि घरबाट बाहिर निस्कनु भएको छैन। सरकारी आदेशलाई उहाँहरूले सहयोग पुर्याइरहनु भएको छ। आफैको स्वास्थ्य सचेतनाको कारणले पनि धेरै सर्वसाधारण नागरिकहरू आफ्नै घरभित्र बस्नु भएको छ। सार्वजनिक सवारी साधनहरू चलेका छैनन्। यसैलाई म आगामी दिनमा जुन जतिसम्म हामी यो लकडाउन हुन्छ त्यतिसम्म निरन्तरता दिन अनुरोध गर्छु। र तपाईँले अहिले औँलाका जस्ता त्यस्तो अत्यावश्यक सेवाहरूमा इमर्जेन्सीमा कसैलाई केही समस्या पर्छ भने नजिकको प्रहरी र जिल्ला प्रशासन कार्यालयमा उहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। हामीले त्यही अनुसार उहाँहरूको सहज समस्याको सम्बोधन गर्नको लागि सहजीकरण र समन्वय पनि गरिरहेका छौँ र त्यसलाई हामी गर्छौँ र सम्पर्क राख्न पनि म अनुरोध गर्दछु।
हजुर,
र मुख्य कुरो त अब यो सङ्क्रमण र जोगिने सबभन्दा महत्त्वपूर्ण उपाय भनेको भिडभाडमा नजाने नै हो र आफ्नो घरमा सकभर चाहिँ अत्यावश्यक काम नपरेसम्म बाहिर ननिस्कने, सवारी साधन नचलाउनको लागि म अनुरोध गर्छु र उहाँहरूलाई परेको अप्ठ्यारोको सम्बोधन गर्नको लागि हामी हाम्रो तर्फबाट प्रयास काम गरेका छौँ र त्यो गर्ने पनि म जानकारी गराउन चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि छुट्टिन्छौँ है त सर।
हस्, thank you. तपाईँलाई पनि धन्यवाद।
एकदम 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 thank you.
हस् हस्।
हाम्रो प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो नवलपरासी जिल्लाबाट पितम्बर घिमिरेज्यू र उहाँले एकदम शानदार कुरा गरेर जानुभयो। र खेमराजजी, मिना पौडेलजी, तपाईँले यदि आवाज सुन्नुभएको छ भने हामीले जनताको आवाज सम्बन्धित ठाउँमा पुर्याइदिएका छौँ। तपाईँले डाइरेक्ट प्रमुख जिल्ला अधिकारीज्यूलाई कल गर्नुहोला, तपाईँको समस्या समाधान हुनेछ। र यदि फेरि तपाईँलाई अप्ठ्यारो भएमा मलाई एकपल्ट कल गर्नुहोला। र यति भन्दै आज म अब हाम्रो मिलन सिंहले आजको रिपोर्ट तयार पार्नुभएको छ, यो रिपोर्ट देखाउन चाहन्छु अहिलेको पालोमा।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एक्सक्लुसिभ रिपोर्ट लिएर उपस्थित भइसकेको छु म मिलन सिंह। कोरोना भाइरसको त्रास फैलिसके पछाडि नेपालमा लकडाउन भएको पनि आज 12औं दिन पुरा भइसकेको छ। 12औं दिनसम्म आइपुग्दा काठमाडौँको उपत्यकामा विशेष गरी ज्याला मजदुर गरेर खाने ती आम सर्वसाधारणको जीवन अझै कष्टकर बन्दै गइरहेको छ। हुन त सरकारले यति बेला ती ज्याला मजदुर गरेर खानेहरूको लागि राहत वितरण गर्दैछ, तर त्यो सरकारले बाँडेका ती राहतबाट आफ्नो आवश्यकता समेत पुरा नहुने भएपछि हिँडेरै बर्दिया र नेपालगञ्ज जान लागेका केही व्यक्तिहरूसँग पुगेर उहाँहरूको भनाइ हामीले लिएका थियौँ।
ठेकदारलाई पनि अस्तिदेखि भनिराख्यौँ, केही पनि दिन सक्दैनस् भने फोन त उठा, हामीलाई भेट्न आ, त्यस्तो पनि भन्यौँ, तर त्यो भेट्न पनि आएन। त्यहाँ रासन पसलमा जाँदाखेरि पनि रासन पसलवालाले दिन मनाइ गर्यो रासन, अब पैसा नदिएपछि दिन मनाइ गर्यो। वार्ड अध्यक्षले पनि अब के गरौँ भन्नुभयो। अब म त यस्तो पासको लागि हामी भनेको थियौँ, पास पनि अब म सक्दैन भनिदिनु भयो। त्यो रासन पानीको लागि त केही भएन सर।
तपाईँ अहिले यो बच्चा बोकेर बर्दियाको लागि निस्किनु भएको अनि सम्भव छ यो नानी काखमा बोकेर उहाँसम्म जानु?
हजुर। अब पालै पालो
बाध्यताले।
बाध्यताले अब पुग्नै पर्छ।
साँच्चीकै सरकारले आम जनतालाई कोरोना भाइरसको सङ्क्रमणबाट बचाउनको लागि लकडाउन त गर्यो, तर त्यसको विकल्पमा ती ज्याला मजदुर गरेर खानेहरूको लागि अब के हुन्छ भन्ने यो प्रश्न चिन्ह खडा भएको छ। साँच्चीकै यस्ता ज्याला मजदुर गरेर खाने मानिसहरूको लागि सरकारले अझै उपयुक्त खालका ती राहतको व्यवस्था गर्नुपर्छ भन्दै हामी अपिल गर्न चाहन्छौँ। काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।
यो छोटो कमर्सियल ब्रेकपछि फेरि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द जनताको आवाजमा। र जनताको आवाजमा मैले अब नम्बर खुल्ला गर्न गइरहेको छु। यो लाइभ हो, अलिकति गाह्रो छ, त्यसको लागि अन्यथा नलिनु होला। धेरै नै कम जनशक्तिबाट मैले लाइभ प्रसारण गरिरहेको छु, त्यसै कारण चाहिँ कतिपय कुराहरू गाह्रो हुन्छ। र अहिले म अब फोन नम्बर खुला गर्दैछु, 9863326979 को नम्बर खुला गर्दैछु। अब तपाईँले मलाई यस नम्बरमा कल गर्न सक्नुहुन्छ। हेलो, नमस्ते,
नमस्ते हजुर,
कहाँबाट को बोल्नु होला?
म शीतल बस्ती।
छोटो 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 भन्नुहोस्, के थियो तपाईँको प्रश्न, के थियो छोटो भन्नुहोस् त।
हजुर, हामीले चाहिँ बारम्बार सरकारलाई, हलो सरकारलाई बारम्बार रिक्वेस्ट गऱ्यौँ, पसल बन्द गर्नुहोस्, पसलमा सीमित समयमा खोल्दाखेरि भिडभाडले गर्दा कोरोना सर्ने धेरै हुन्छ, यसले कालो बजारलाई प्रोत्साहन दियो।
मैले बुझेँ, तपाईँले यो धेरैपल्ट यो प्रश्न उठाउनु भएको छ, मैले बुझिसकेको छु र तपाईँको यो आवाज हामीले सम्बन्धित ठाउँमा पुर्याइसकेका छौँ र तपाईँले यो ट्याक्सी चलाएर हामीले सबै ठाउँ ठाउँमा म पुर्याउन चाहन्छु सर भन्नुभएको थियो, यो पनि आवाज पुगिसकेको छ र केही दिनमा सरकारले यसको बारेमा पहल गर्नेछ र तपाईँलाई पनि फोन आउनेछ। र टेलिभिजन हेरिरहनु भएको छ भने, तपाईँले यो मेरो आवाज सुन्नुभएको छ भने तपाईँले गर्नुभएको कुरा जायज छ, तर अहिले कोरोना भाइरस भएको कारणले गर्दा तपाईँलाई पनि कोरोना भाइरसको सङ्क्रमण हुनसक्छ। त्यसै कारण चाहिँ सरकारले पनि धेरै सोचेर बुझेर कदम चाल्नुपर्छ यो विषयमा। र तपाईँहरूको फोन खुल्ला गरिसकेको छ 9863326979। र तपाईँको यदि कुनै पीडा छ, तपाईँलाई केही चिजको गाह्रो छ भने तपाईँले आजबाट हामीले एसएमएस लाइन पनि खुल्ला गरेका छौँ। तपाईँको एसएमएसमा JY र स्पेस दिएर आफ्नो मनको गुनासो, तपाईँ कहाँ बस्नुहुन्छ र आफ्नो नाम टाइप गरेर 34343मा तपाईँले चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। 34343मा एसएमएस गर्नुहोस्। जस्तो यो अहिले जुन खुल्ला गरिएको नम्बर छ 9863326979, यो नम्बर तपाईँको चाहिँ बन्द हुन्छ, किनभने यो हामीले यो प्राय यो स्टुडियोको नम्बर हो, यो चाहिँ जनताको आवाजमा जुन हामीले एक घन्टाको प्रोग्राममा खोलिने लाइन हो, त्यसै कारण यसलाई मात्रै हामीले अन गरिन्छ, अरू बेलामा अन नगर्ने हुनाले तपाईँले एसएमएस मार्फत हामीलाई जवाब दिन सक्नुहुन्छ। फोन कटिरहेको छ, धेरै फोन आइरहेको छ, फोन बिचमै कटिरहेको छ, यो किन भइरहेको हो यो चाहिँ म पनि अचम्म परिरहेको छु। फोन कटिरहेको छ, धेरै फोन आइसकेको छ तर फोन कटिरहेको छ। मैले फोन नम्बर खुल्ला गरिसकेको छु 9863326979। हेलो हेलो, नमस्ते, कहाँबाट को बोल्नु होला?
हेलो दाइ, नमस्ते। म चितवनबाट हो दाइ।
हजुर, को बोल्नुभयो?
ए रोजी गुरुङ हो, यो चितवनबाट हो के अरे, यो आस्था चोकबाट होइन। यो अलिकति उसको कुरा के लकडाउनले मान्छेहरूलाई एकदम अहिले अझै बढेछ भन्छ, त्यही भएर उसको लागि राहतको लागि के कसो छ भनेर हो के अरे।
एकपल्ट फेरि भन्नु त,
हजुर,
फेरि भन्नुहोस् त एकपल्ट।
अहिले लकडाउनले अझै मान्छेहरू बढ्यो नि त, अझै बढेछ भनेछ यो।
मान्छे बढ्यो, मान्छे बढ्यो कि लकडाउन बढ्यो?
हजुर, अनि यो राहतको लागि के कस्तो कस्तो मान्छेलाई दिने, कस्तो मान्छेलाई नदिने के हो हामी बुझ्न सकेनौँ। यहाँ वडामा नाम त टिपेर लानुभएछ अरे, लानुभएछ,
हजुर हजुर।
टिपेर लानुभएछ। अनि यस्तो भन्नुभएछ अरे यहाँ ए स्कुटी ऊ हुनेहरूलाई नदिने, के ऊलाई मात्रै त्यो के जेला दाजुलाई मात्रै दिने भन्ने कुरा आएको, के हो कसो हो भनेर के।
अब यस्तो छ, यदि स्कुटी छ, गाडी घोडा छ कसैको भने, यदि रासन पानी आफ्नो घरमा छ, जानी बुझी आफूसँग पैसा हुँदा हुँदा पनि, यदि चाहिँ रासन पानी हुँदा हुँदा पनि यदि माग्नु त्यो जायज होइन, किनभने त्यो पाप पनि हो एउटा, होइन? यदि तपाईँहरूसँग रासन पानी नै छैन, पैसा नै छैन, रासन पानी नै सकिएको हो भने तपाईँले त्यो रासन पानी पाउनुहुन्छ। तपाईँले यदि कुनै दुखी गरिबको घरमा रासन पानी नहुँदा नहुँदा पनि त्यहाँका टोलका वडाध्यक्ष या सदस्यले तपाईँहरूको नाम काटेको या त्यस्तो राहत दिएन भने तपाईँले मलाई चाहिँ बकाइदा त्यो पीडित मान्छेको नम्बर दिनुहोस्, म उहाँहरूसँग कुरा गर्छु।
हजुर हजुर, हजुर यहाँ हो त नि सर, हामीसँग त यस्तो के हामीसँग अब रासन पानी छैन, न गएर केही छैन, जम्मा 1000 रुपियाँ, अब 1000 रुपियाँ मात्रै छ होइन। अब त्यो 1000 रुपियाँ के खाने के खाने, अझ यत्रो दिन लकडाउन रहेछ, अब खुल्ला नि यति भयो नि पुग्ला भन्ने हामीलाई सोच थियो।
तपाईँले एउटा अहिले भने हामी तपाईँसँग छुट्टिन्छौँ, टेलिभिजन सुनिराख्नुहोस् होइन। तपाईँले मलाई चाहिँ यसको बारेमा तपाईँले आफ्नो नम्बर, फोन नम्बर र पीडा के भएको त्यो मलाई चाहिँ एसएमएस गरिदिनुहोस् है त।
ए हुन्छ सर, ल ल हुन्छ।
हस् हस् हस्। र हाम्रो यहीँ भरतपुरबाट हुनुहुन्थ्यो र तपाईँलाई म अहिले पनि जानकारी गराउँछु, यदि तपाईँसँग खाना खाने चामल छ, पुष्ट तरिकाले एकदमै सम्पन्न तरिकाले सबै छ भने प्लिज तपाईँले पनि नलिदिनुहोस्, किनभने तपाईँले त्यो लिइदिनु भयो भने एउटा जसको घरमा अन्न पानी छैन उहाँहरूको लागि अन्याय नै हुन्छ। र यदि छैन भने लिनुहोस्। र आज म के भन्न चाहन्छु भने जोरपाटी नारायणटारमा अपाङ्ग एउटा व्हिलचेयरमा बसेका 40 जना छन् र उहाँहरूलाई एकदमै समस्या परेको छ। यदि कोही दाता हुनुहुन्छ भने उहाँको नम्बर रहेको छ 98 13 74 72 29। यो नम्बरमा कल गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। 98 13 74 72 29 मा हाम्रो नेवाङ छिरी शेर्पाज्यूलाई कन्ट्याक्ट गरेर तपाईँले चाहिँ राहत उहाँलाई चाहिँ पुर्याइदिन सक्नुहुन्छ। हेलो, कहाँबाट को बोल्नु होला?
नमस्कार हजुर,
नमस्कार, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
काठमाडौँ थलीबाट रामप्रसाद खनाल।
रामप्रसाद खनालजी। ल भन्नुहोस्, के थियो तपाईँको भनाइ, भन्नुहोस् त, के थियो आजको प्रश्न?
हजुर, यो जोरपाटी, काठमाडौँ जोरपाटीमा भीमबहादुर विश्वकर्मा भन्ने दृष्टिविहीन हुनुहुँदो रहेछ। उहाँको चाहिँ खाना पनि सिधै, खानेकुराहरू पनि सिधै छ, रासन पानीहरू। तर उहाँको घरबेटीले चाहिँ त्यस्तो दृष्टिविहीनहरूलाई यस्तो लकडाउनको समयमा पनि दिनै पछि हामीलाई भाडा चाहियो, हामीलाई भाडा चाहियो भनेर उहाँ चाहिँ एकदम चिन्तितमा हुनुहुन्छ। मैले दिउँसो एबिनेट खबरमा सुनेको कुरा हो। यदि घरबेटीले यो कुरा सुन्नुभएको छ भने एक महिनाको भाडा लिँदैमा तपाईँको सुनको धुरी बस्न चाहँदैन।
हजुर,
त्यस कारणले त्यसरी दृष्टिविहीनहरूलाई यस्तो लकडाउनको समयमा एक महिनाको भाडा चाहिँ माया मार्दिनु हुन अनुरोध गर्न चाहन्छु। नमस्कार हजुर।
ल thank you, एकदम राम्रो कुरा गरेर जानुभयो। र हामी पनि अनुरोध गर्न चाहन्छौँ त्यस्तो दृष्टिविहीनहरूसँग तपाईँले चाहिँ आज यो मन खोल्नुहोस्। यो घर लिएर गइँदैन, जति नै ठुलो घर भए पनि घर लिएर गइँदैन, त्यही आखिर 1000-2000को दाउरामा पोलिन्छ, नभए गाडिन्छ। त्यसै कारण चाहिँ यो शरीर मात्र जाने हो, लगाएका सम्पूर्ण तपाईँले लगाउनुभएका सुन, हातमा लगाएका घडी, महँगा कपडाहरू सबै थुत्छन् सबैले। हामी जाँदाखेरि केवल जाने हो, नाङ्गो जाने हो, नाङ्गो आएका थियौँ। त्यस कारण यसलाई ध्यानमा दिएर हजुरले ती जो दृष्टिविहीन हुनुहुन्छ उहाँलाई अनुरोध गर्दछु, उहाँलाई कृपया एक महिनाको छुट दिनुहोस्। सरकारले पनि भनिरहेको छ बारम्बार, त्यसै कारण प्लिज। हेलो हेलो, नमस्ते,
हजुर हजुर नमस्कार।
कहाँबाट को बोल्नु होला भन्नुहोस् त? उहाँको फोन कटेको छ। र म अहिले अनुरोध गर्न चाहन्छु, यदि तपाईँले यो फोन कटिसकेपछि पनि कुनै साह्रै नै समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, JA यानि कि जनता को आवाज, JA type गर्नुहोस्, एक स्टेप ठाउँ छोड्नुहोस् र आफ्नो समस्या सबै लेखेर छोटोमा, धेरै नलेख्नुहोस्, छोटोमा आफ्नो वडा नम्बर, आफ्नो नाम टाइप गरेर पठाइदिनुहोस्। फोन नम्बर अवश्य हामीलाई त्यो फोन नम्बर त्यत्तिकै आइहाल्छ, फोन नम्बर टाइप गर्नु पर्दैन। आफ्नो समस्या र आफ्नो नाम र वडा नम्बर र त्यहाँको ठाउँ यति मात्रै लेखेर पठाउनुहोस्। त्यो एसएमएस पढेर फेरि तपाईँलाई हामीले रिप्लाई गर्नेछौँ। र अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र आज हामी धेरै कुरा गऱ्यौँ र अन्तिम अन्तिममा आज म दुई चारवटा कुरा के राख्न चाहन्छु भने हाम्रो जोरपाटी नारायणटारमा अपाङ्ग व्हिलचेयरमा बसेका 40 जना एकदमै पीडित बुवाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। उहाँहरूको धेरै सामानहरू सकिएको छ। सेनिटाइजर छैन, मास्क छैन, डाइपर छैन, धेरै चिजहरू छैन। यदि कोही दाता हुनुहुन्छ भने प्लिज 98 13 74 72 29 मा उहाँलाई कल गर्नुहोला। हेलो नमस्ते, कहाँबाट को बोल्नु होला?
हेलो।
हजुर नमस्ते,
हजुर नमस्कार।
हजुर भन्नुहोस्।
हिजो म तपाईँको यो कार्यक्रममा फोन गरेको थिएँ है। मेरो नाम सविता हो।
अलि ठुलो स्वरले बोल्नुहोस् त।
हजुर, मैले हिजो तपाईँको यो कार्यक्रममा फोन गरेको थिएँ जनताको आवाजमा।
सविता बहिनी, सविता बहिनी होइन, भन्नुहोस्।
हजुर हजुर, अनि तपाईँले उहाँ यो सहयोग गरेको मलाई धेरै धेरै खुसी लाग्यो। अनि प्रहरीले केही गर्दैन केही हुँदैन भन्नुहुन्थ्यो, तर आज उहाँ नै आउनुभयो। म लगायत म जस्तै अर्को दुई तिनवटा बहिनीहरूलाई पनि दिनुभयो।
हजुर
अनि यो बेलामा अब अप्ठ्यारो परेको बाहिर पसलतिर यताउता निक्लिन नै हुन्न भनेर अब अरूको लागि होइन हाम्रै लागि हिँड्नु पनि भएन है।
हजुर
अनि अब त्यही माथि म पनि सुत्केरी मान्छे, अगाडि बेहुन सुत्केरी भएर बसेको, ठ्याक्क फेरि एक महिना भयो फेरि लकडाउन ट्याक्कै सुरु भइदियो। हामी बाहिर निक्लिने पनि क्या र म श्रीमानको कमाइ हुनु म के हुनु, तपाईँले यति ठुलो उस गरिदिनु भयो, तपाईँको गुण म कहिल्यै बिर्सिने छैन। यस्तो बेलामा यति राम्रो गरिदिनु भयो। अनि प्रहरीले पनि केही गर्न सक्दैन, के गर्छन् र भन्थ्यो, सबैले नराम्रो मात्रै सोच्थे।
हजुर,
उहाँहरूले यति उहाँ प्रहरीहरूले पनि यति गरिदिएकोमा उहाँ सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
Thank you बहिनी सविता। यो मेरो एउटा तपाईँले मलाई, मैले तपाईँलाई हिजो पनि मैले जब तपाईँले पीडा सुनाउनु भयो, मैले बहिनी भनेर सम्बोधन म नचिनेको छु नदेखेको छु, मलाई थाहा छैन, तर एउटा म सुत्केरी हुँ, एक महिनाको दाई, मेरो श्रीमानले अहिले केही काम गर्नु न, मसँग रासन छैन भनेर जब भन्दाखेरि मलाई एकदमै आत्माबाट नै मैले बहिनी भनेको हो।
हजुर हजुर
र बहिनी भनेको शब्द हामी तपाईँलाई पीडा परेको पीडाले गर्दाखेरि यो मेरो फर्ज हो, यो मेरो कर्तव्य हो, यसमा तपाईँले मलाई धन्यवाद दिनुपर्ने कुनै कारण छैन।
हजुर
मेरो यो फर्ज हो। मैले जनताको आवाजमा यही काम गर्नलाई नै यो जनताको आवाज प्रत्येक दिन मैले चलाइरहेको छु, लाइभमा आइरहेको छु। र प्रहरीलाई पनि मैले अघि नै धन्यवाद दिइसकेको छु। र मेरो बहिनीलाई अरू पनि केही समस्या त्यस्तो पऱ्यो भने फेरि कल गर्नुहोला र केही परेमा 100 नम्बरमा पनि कल गर्नुहोला है त बहिनी।
हवस्, तपाईँ सधैँभरि तपाईँलाई सधैँ राम्रो हुँदै जाओस्, तपाईँको कार्यक्रम धेरै चलोस्, तपाईँको नाम पनि सधैँ राम्रै नै होस् मेरो लागि, मेरोबाट त्यही भन्न चाहन्छु।
हस्, thank you बहिनी सविता बहिनी, thank you बहिनी, thank you बहिनी, thank you. Savita बहिनी हुनुहुन्थ्यो र उहाँले चाहिँ राहत पाउनुभयो। मैले अघि नै कुरा गरिसकेको थिएँ। फेरि अहिले चाहिँ हाम्रो कलमा उहाँले चाहिँ त्यत्रो नम्बर बिजी हुँदा हुँदा पनि उहाँले कल गर्नुभयो। र दर्शकवृन्द, अब पनि मैले बिदा माग्ने बेला भइसकेको छ, समय एकदमै कम छ, अन्तिम कल लिन चाहन्छु। हेलो, नमस्ते। नमस्ते,
नमस्ते।
एकदम छोटोमा, एकदम अन्तिममा छु, मैले बिदाई माग्ने बेला भइसकेको थियो, भन्नुहोस् त के थियो तपाईँको समस्या, भन्नुहोस् त।
ए यहाँ के अरे त्यहाँ टिभीमा देखेर नम्बर टिपेको मैले, यो के भन्छ हजुर, कहाँबाट बोल्नुभएको हो?
तपाईँले टेलिभिजन, म टेलिभिजनबाट बोलिरहेको छु, ल भन्नुहोस् न के समस्या छ तपाईँको, कहाँबाट को बोल्नुभयो भन्नुहोस् त।
ए म यहाँ चुर्मुबाट हो,
जोरमुन कहाँ, कुन ठाउँ?
यो बालाजु माथि।
बालाजु माथि। भन्नु के समस्या थियो भन्नुहोस् त, छिटो भन्नुहोस् त।
ए यो के भन्छ टिभीमा यो भ्रष्टाचार गर्नलाई गर्न कसैले पनि नपाओस्, गरिब गुरुबालाई दिएको पैसा जति सबै त्यस्ता ठाउँमा मात्रै पुगेर खान पाओस् भनेर कल गरेको हजुर।
ए ल नमस्ते, कहाँबाट को नाम भन्नुहोस् त।
मेरो नाम राधा हो।
हजुर राधा, ल राधाजी एकदम thank you, धन्यवाद, एकदम राम्रो कुरा गर्नुभयो। त्यस्तो नहोस् पनि, हुन पनि हामी दिँदैनौँ, सकेसम्म हामीले एकदमै यस्तो हुनलाई र गर्ने मान्छेलाई हामी यही जनताको आवाजबाट उहाँहरूलाई कारवाही गर्नको लागि हामी अगाडि बढाउनेछौँ। यो भन्दै फेरि जनताको आवाजमा तपाईँको आवाज, विश्वभरि छरिएर बसेका युवाको आवाज, आमा बुवाको आवाज, दिदीबहिनीहरूको आवाज र दुखी शोषित पीडितहरूको आवाज लिएर फेरि भोलि 7 बजे उपस्थित हुने बाचासहित म लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।